नेपाली नायिकाहरूको साझा प्रवृत्ति झैँ रहेको विदेशमा पुगेपछि आफूलाई मजाले एक्सपोज गर्ने कुरामा अब नायिका साम्राज्ञी पनि परेकी छिन्। चलचित्र ए मेरो हजुर दुईको प्रदर्शनीको क्रममा अस्ट्रेलिया पुगेकी नायिका साम्राज्ञीले समुद्री तटमा बिकिनी लगाएर खिचेको फोटो अहिले नेपाली रजरपटमा समाचारको हेडलाइन बनिरहेको छ। केही समय अघि विवाहपछि बेल्जियम पुगेकी नायिका गरिमा पन्तको समुद्री तटमा खिचिएको बिकिनीको समाचार भाइरल भएको अवस्थामा अहिले साम्राज्ञी राज्यलक्ष्मी शाहको कालो र सेतो प्रिन्टको बिकिनीमा खिचिएको उक्त तस्बिर सार्वजनिक भएसँगै उनको त्यो तस्बिर नेपाली रजरपटमा भाइरल भएको छ। जुन तस्बिरमा नायिका साम्राज्ञी कुनै समुद्री किनारमा उनी उन्मुक्ति रमाइरहेको देखिन्छ। त्यही तस्बिरमा निर्माती झरना थापा पनि देखिएकी छिन्। चलचित्र लालपूर्जाको निर्माण टिमले चलचित्रमा समावेश पहिरादिउँला पहिरादिउँला सुनकेसरी गीत सार्वजनिक गर्दै चलचित्रको प्रदर्शनी मिति पनि सार्वजनिक गरेको छ। निर्देशक निगम श्रेष्ठ निर्देशित चलचित्र लालपूर्जा अब निर्माण पक्षले बताए अनुसार माघ 4 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्रको सार्वजनिक गरिएको उक्त गीतमा जेसन कुँवरको शब्द तथा सङ्गीत रहेको छ भने कुँवर स्वयंको र अञ्जनबाबु सुवेदी, सुम्निमा सिंह, सङ्गीत चौलागाई र पुष्पा पलाञ्चोकीको स्वर रहेको छ। उक्त गीतलाई सौगात मल्ल, विपिन कार्की, मेनुका प्रधान, मेरुना मगर लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। विक्रम सिंह थारू र उमेश श्रेष्ठको संयुक्त निर्माण रहेको चलचित्र लालपूर्जामा नरेन्द्र मैनालीको छायाङ्कन रहेको छ। चलचित्र लालपूर्जाले झगडालु दाजुभाइको र मितेरी गाउँको कथा बोकेको निर्माण स्रोतले बताएको छ। नेपाल आइडलको टप 10मा पुग्न सफल तीन प्रतिस्पर्धीको आवाजमा गोरी भर्सेस गोर्खेको म्युजिक भिडियो तयार भएको छ। अस्ट्रेलियामा बसेर पनि गीत सङ्गीत क्षेत्रमा सक्रिय रहँदै आएका सङ्गीतकर्मी टीका दाहालको सङ्गीतमा तयार भएको उक्त गीतमा नेपाल आइडलका प्रतिस्पर्धी सुरज थापा, सागर आले र राहुल विश्वासको आवाजलाई समेटिएको छ भने रमेश दाहालको शब्द रहेको छ। नेपाल आइडलका तीनजना उत्कृष्ट प्रतियोगीको स्वर रहेकोले पनि नेपाली सङ्गीत प्रेमी श्रोताहरूको लागि यो गीत प्रतिष्ठित बनेको छ। अस्ट्रेलियामा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई बुढा सुब्बाको युट्युब च्यानलबाट मङ्सिर 21 गते हुन गइरहेको चुनाव लगत्तै सार्वजनिक गरिने यस गीतका सङ्गीतकार टीका दाहालले बताएका छन्। चलचित्र क्षेत्रमा क्रियाशील रहँदा रहँदै अमेरिका पलायन भएका अभिनेता राजवल्लभ कोइराला विवाह बन्धनमा बाँधिएका छन्। पर्खी बसे, किन लाग्छ माया, सम्झिदिए पुग्छ, फूल, ऋतु, प्रीतिको फूल लगायत दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता राजवल्लभ कोइरालाले इन्गेजमेन्टपछि प्रेमिका प्रतिमा विमलीसँग यसै साता लगनकाठो कसेका हुन्। राजवल्लभ र प्रतिमा दुवै अमेरिका स्थित डालसमा बस्दै आइरहेका छन्। उनीहरूलाई बुढा सुब्बा म्युजिकको तर्फबाट वैवाहिक जीवनको शुभकामना। दाङमा छायाङ्कन भइरहेको चलचित्र कागजपत्रको छायाङ्कन स्थलबाट केही तस्बिरहरू सार्वजनिक भएको छ। सार्वजनिक भएको उक्त तस्बिरहरूमा चलचित्रका प्रमुख पात्रहरू नाजिर हुसेन, शिल्पा मास्के, भोला राज सापकोटा, सरिता गिरी, खिलेन्द्र तिमल्सिना लगायत कलाकारहरू आफ्नो पात्र दृश्यमा चित्रित छन्। निर्माण पक्षले बताएअनुसार 70% छायाङ्कन सकिएको र सामाजिक प्रेम कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रलाई निर्देशक कपिल विष्टले निर्देशन गरिरहेका छन्। निर्देशक विष्ट आफैको कथा रहेको चलचित्र कागजपत्रमा अस्ट्रेलियन सिनेमाटोग्राफर क्यास्मियर डिक्सनको छायाङ्कन रहेको छ। वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको प्रस्तुति रहेको चलचित्र कागजपत्रमा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी, प्रजापति शिवकोटी, सुदीप छेत्री र मनिष खत्रीको संयुक्त निर्माण रहेको छ भने कार्यकारी निर्माताको रूपमा विशारद बस्नेत रहेका छन्।